यो गाँजा विधेयक ल्याऊ, गाँजा विधेयक ल्याऊ भनेर हामी कराएको त्यत्तिकै होइन नि। यस्ता यस्ता जुत्ता बन्छ हेर्नु यहाँ। ल हेर्नु कति राम्रो छ। मैले लग्न लागेको जुत्ता कहाँ हो? यो हो। ल यो जुत्ता राम्रो छैन, जति हेऱ्यो त्यति राम्रो लाग्छ होइन, बरु एउटै हेरौँ। त्यो छ, त्यो कलरमा छ, त्यो डिजाइनमा
एउटै डिजाइन हो त।
यो भएन, त्यो बाहिर लगाएको डिजाइनमा छ।
ए बाहिर अब डिजाइनमा
ल यस्तो राम्रो चिजहरू बन्ने रहेछ हजुर, तपाईँलाई धन्यवाद है, यस्तो एक्सपोर्ट बनाउनु भयो है।
यो म हजुरलाई भेटेको मैले यही बेचेर हो। यो मैले कति मिलियन पिस बेचेँ म आफैलाई थाहा छैन, मिलियन्स।
यसलाई चाहिँ है है तपाईँले धन्यवाद दिनैपर्छ उहाँलाई, यहाँ अमेरिकाबाट आएर बेला बेला होइन है। खै खोलिदिइहालौँ
पट्याउँदैन, पट्याउँदैन
होइन, नाप्नुहुन्छ अरे क्या, त्यही भएर।
भएन।
ल्याउन यार, ट्राई गरौँ पहिला, ट्राई भने यही लाएर हिँडौँ
त्यही भएर त मैले नपत्याइदिएको। हुन्छ।
हो। तर मलाई यही चाहियो क्या।
अनि नाप्नु न ठिक हुन नि त।
खै के हो यार, ठुलो पो भयो त यार केटा। ल केटा, ल गजब भएन?
ठिक छ, ठिक छ।
ल नेपालमा बनेको कपडा यति राम्रो छ। ल यो नेपालमै कपडा पनि पुरै नेपालको होइन यो, होइन?
हजुर, एक्सपोर्ट हाम्रो लगभग 100% नै एक्सपोर्ट जतिलाई।
कस्तो राम्रो। कति जति बेच्नुहुन्छ एक वर्षमा?
कहिले अब 1-1.5 करोडसम्म हुन्छ, कहिले हुँदैन। अब
1 करोडसम्म एक वर्षको एक्सपोर्ट गर्नु भने हामीले विदेशबाट आउने कपडाहरू यदि रोक्यौँ भने यहाँ मजाले काम गर्न सकिन्छ नि है।
हजुर हजुर, सकिन्छ सकिन्छ, अरू पनि गर्न सकिन्छ।
ल त्यो कानुन बनाउने कोसिस गरिरहेको छु है, मैले हिजो पनि भनेको थिएँ।
हामीहरूको चाहिँ
आफैले गरिराख्नु भयो होइन, अब अलिअलि सबैपट्टिबाट पहल भयो भने हामी जस्ताले एकदमै।
हजुरहरूको घर कहाँ हो नि? गोर्खा। खुसी लाग्यो, हस् thank you.
यहाँ एकचोटि यो के हो, यो यसको आइडिया मलाई पनि अलिकति।
के राम्रो देखाएको छैन?
अब हिरो नि तपाईँ यसै हिरो
ल गुड।
यो चाहिँ एउटा सानो,
मान्छे लाउनु।
हेलो नमस्ते।
यो चाहिँ नेपालमा पहिलोपल्ट हामीले AI based innovative social media ल्याएको छौँ।
ओ ए के के गर्नुहुन्छ हजुर?
यसले के काम गर्छ भन्दाखेरि मोबाइल सारांशले के गर्छ भन्दाखेरि न्युजहरू आफै एआईले समराइज गरेर, क्याटेगोराइज गरेर पत्रकार बेगर तपाईँको हातको टुप्पोमा ल्याइदिन्छ।
लेखिदिन्छ,
तपाईँले न्युजहरू यसलाई सेयर पनि गर्न मिल्छ। तपाईँको त समय हुँदैन, समय नहुँदा सर्ट न्युज पढ्ने, पुरा पढ्नु पऱ्यो भने यतापट्टि जाने, सेतोपाटी रातोपाटी के को हो, यहीँ एकै ठाउँमा हेर्ने।
कसरी लेख्ने ल?
उनीहरूको विज्ञापनलाई हामीले नयाँ प्लेटफर्ममा हामीले सञ्चार मन्त्रालयमा नेपालमै मुख्यालय भएर खोलेको पहिलो सामाजिक सञ्जालमा दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको र यसमा यो समाचार भयो भने पत्रिका पढ्नु पर्दैन।
ओके गुड।
तपाईँको टप क्याटेगोरिजमा गइसकेपछि अब आनन्दले टाइम हुनेले या त मेरो एपै हो यो एपमा यसरी गर्न मिल्यो भने अझै हामी के चाहिँ विश्वास गर्छौँ भन्दाखेरि समाचार स्रोतबाटै हुनुपर्छ।
तपाईँको एप पनि छ? ओके।
जस्तै राप्रपामा तपाईँ हुनुहुन्छ, राप्रपा अहिले डिजास्टरको, बाढी पीडितको ती डाटाहरू, डाइरेक्टरीहरू त्यो चाहिँ कसरी गर्न हाम्रोमा मिल्छ इनोभेटिभ भन्दा च्यानल खोल्न मिल्छ।
ए
हाम्रोमा अहिले हामीले ट्रायलको रूपमा अस्ति माननीय अमरलाल मोदीलाई भेट भएको थियो, उहाँकोबाट हामीले ट्रायल सुरु गरेका थियौँ। यसरी प्रोफाइल बन्छ हेर्नु, व्यक्तिगत विवरण हेर्ने यहीँ हेर्ने, संवैधानिक निकाय जानकारी हेर्ने यहीँ हेर्ने, संसदीय गतिविधि तपाईँको हालेको यहीँ हेर्ने, तपाईँको मिडिया अपडेट कहाँ कहाँ के के छ यहीँ हेर्ने, गुनासो फर्म होइन, हामी भर्खर पाइलोटिङ, अहिले हामी यहाँ एक्सपोमा यो बिजनेस डिभिजन यहाँ बसेर हामीले मात्र बुझाउन खोजेको कि हामी यसरी टेक्नोलोजीमा एआई बेसले डिजिटल ब्रान्डिङमा काम गरिरहेछौँ।
को को बनाउनु भएको छ, कसरी? ओके ओके।
मान्छेको हातको टुप्पोमा उसले समाचार पनि हेर्न पायो भने भित्र व्यापारदेखि लिएर सबैले। यसको लागि चाहिँ हामीले अहिले एकदम धेरै 74 सालदेखि म 4 वर्ष आफै सरकारी जागिरमा काम गरेर सूचना र इन्फर्मेसन बिचको डिफ्रेन्स पत्ता लगाएको हो।
तपाईँहरूको गुड।
अनि हामीले अहिले म्युजिकल च्यारिटी इभेन्ट गर्ने, यो चाहिँ हामीले गरेर चाहिँ प्याकेज सेल गरेर यहाँ विज्ञापनहरू पनि आकर्षित गर्ने, एउटा प्रिमियम म्युजिकल कन्सर्ट गरेर बाढी पीडितको लागि च्यारिटी पनि गर्ने भनेर अहिले हामी विभिन्न पार्टीहरू, विभिन्न पोलिटिकल लिडरहरू सबैलाई एप्रोच गरिरहेछौँ।
ए
अब कोसँग हुन्छ त्यो थाहा छैन, कहाँ लेखिया छ, त्यो हजुर आएर हामीले पनि हामी इनोभेटिभ भर्खर नेपालमा पहिलोपटक सुरु गरेको एउटा एआई बेस्ड डिजिटल ब्रान्डिङ।
ए गुड। यही बेसमा है।
जस्तै यी कन्टेन्टहरू अब यहाँ आएका कन्टेन्टहरू भीमबहादुर सरले गाजको मेरो एप छ दुइटै
तपाईँको एप छ, एपभित्र गएर हेऱ्यो भने सब चिजहरू देखिन्छ।
सबै। अब तपाईँले हेरेको जस्तै राप्रपाको अथवा तपाईँ पर्सनली बनाउनु पऱ्यो भने अनि सुरुमा चाहिँ हामीसँग एग्रिमेन्टको हुन्छ, अनि तपाईँहरूको कन्टेन्ट हामी 3 महिना सिकाउँछौँ, त्यो पछाडि युजर नेम भनेर पब्लिकले चाहिँ फर्मबाट मात्र कनेक्ट गर्छ, त्यत्तिकै कमेन्ट राखेर त्यत्तिकै मन लाग्दै कमेन्ट लेख्न पाएन।
ए
तपाईँसँग जो कस्टमर ठोकिन्छ त्यसले गुनासो फर्मबाट आउँछ तपाईँलाई, कि फोटो पठाउँछ कि भिडियो हाल्छ, तुरन्त मोबाइलमा नोटिफिकेसन आउँछ। डेलिगेसन जान पनि सजिलो भयो, त्यो सबै प्रिन्ट गरेर जान मिल्यो। त्यो मोडलमा हामी कस्टिङ हामीले पर प्याकेज अहिले तपाईँको जस्तै पार्टीको हिसाबले त्यो छ, तर पर संसदको प्याकेज चाहिँ 45,000को प्याकेज हो।
कस्टिङ कति पर्छ यसको जस्तो?
त्यसमा 3 मन्थ प्रोफाइल सारांश र विटकमा भिडियो एड एउटा, ब्यानर एड एउटा, लाइभ इभेन्ट एउटा, भर्चुअल इभेन्ट एउटा, एउटा पोडकास्ट फिचरिङ भने फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटकलाई विभिन्न रिलहरू यिनीहरू पनि प्रोभाइड गरेर यो इभेन्टमा पनि हामी टिकट दिएर यसमा पनि हामी उनीहरूलाई प्रिमियम च्यारिटीमा हामीले मात्र गरे होइन, यो सबैको हो भनेर त्यो खालको हामीले एट्र्याक्ट गरिरहेछौँ अहिलेलाई।
अनि भने यो एप बनाइसकेपछि त्यहाँभित्र गएर हेर्न मिल्ने खालको।
यहाँभित्र गएर समाचार देश विदेशका पनि हातैको औँलामा हेर्न मिल्यौँ, राप्रपाको आफ्नो डेडिकेटेड प्रोफाइलबाट त्यो न्युज पनि दिन मिल्यो।
ए भने प्रत्येकका प्रोफाइलहरू खोल्न परेन के?
परेन त्यो हिसाबले चाहिँ हामीले सुरु गरेका छौँ।
हस्, मलाई एउटा भिजिटिङ कार्ड छ?
भिजिटिङ कार्ड चाहिँ अहिले यही नम्बर छ, हजुरको नम्बर दिइराखेको थिएँ मैले अघि, मैले कार्ड ल्याएको थिएँ।
हस्, म राख्नु भएको छ? ए हस्, thank you. Hello, ल स्याउ आएछ है। ए हेलो, नमस्ते। स्याउ ए ल गुड। डेङ्गो नेपाल के केहरू बिक्री भइरहेको रहेछ। ल निस्कौँ हजुर।
नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते। ल स्याउ लिएर जानु होला है, स्याउ लिएर जानु होला। हेलो नमस्ते। स्याउ कसरी कसरी दिएछौ? ल राम्रो, कस्तो व्यापार ठिक भइरहेछ?
एकदम ठिकै छ, ठिकै ठिकै छ।
राम्रो गर है, राम्रो गर। नाम के हो भाइको?
मेरो अङ्गद बम मल्ल सर, बर्दिया सर।
कहाँ हो घर? बर्दिया। ल राम्रो गर है, ल मजाले बेच।
हजुर सर।
आलु कहाँको ल्याऊ है?
ए मुस्ताङको सर, अस्ति भर्खर ल्याएको।
ए जुम्लाको आलु पनि ल्याऊ है, अब पाउँछ।
लिएर आउनु, लिएर आउनु, लिएर आउँछ, लिएर आउँछौँ सर हामीले।
ल
हस्।
ल ज्ञानेन्द्र बाबु, धेरै धेरै धन्यवाद तपाईँले।
हस्, ल नमस्ते। हस्।
हजुर तपाईँले नै होला यो होइन,
ए यो त आयुर्वेदिक भयो परे। प्रणाम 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 हजुर, नमस्कार।
पुरै हामीले चाहिँ अलिकति
गाईको गोबरबाट बनेको गमला, गमला नै भयो।
यो जस ए गमला है।
यो मलको रूपमा पनि युज गर्न सकिन्छ होइन।
ए
बिस्तारै यो फुल रोपिदिएपछि आगो बाल्नको लागि पनि भयो, मलको रूपमा पनि हुन्छ।
अनि यो आगो बाल्नलाई? ए मलको रूपमा है।
मल्टिपर्पज छ यो। यो चाहिँ बिस्तारै गल्दै जाने भयो अनि बिस्तारै यही मल हुँदै जाने भयो, अरू मलहरू हालिराख्नै परेन।
है, यो आफै मल भयो नि है।
जस्तो हजुर नर्सरीहरूमा पनि बिरुवाहरू उमार्नको लागि त्यो आजकलको त्यो कालो पोली ब्याग भन्दाखेरि यसमै उमारेर दिँदा पनि भयो।
ए यो चाहिँ राम्रो है। यसो एउटाको कति पर्छ?
100 रुपियाँको तिनवटा।
100 रुपियाँको तिनवटा।
हजुर,
त्यो पोलिब्याग एउटा कति पर्छ?
त्यही पोली ब्याग पनि 7 रुपियाँ 10 रुपियाँ घटेर खर्चै छैन।
ए है, तर यो बायोमेडिकल भयो, यो आफैमा मल भयो।
हजुर, यो दिएपछि मल पनि चाहिराखेन,
मानवजी
ए हजुर,
यही गल्दै जाने भयो।
यसलाई अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ।
है,
यसलाई एउटा प्याकिङको सिस्टम मैले उहाँलाई अलरेडी भनिसकेँ होइन।
ठिक छ, सम्पर्क छ नि उहाँहरूसँग।
अनि
ल राम्रो गर्नु होला,
गाईको गोबरकै हो।
यो
यसलाई खेर जान नदिनुहोस्।
अरू पनि हाम्रो प्रोडक्ट छ, यो निमबाट बनेको लट्ठीहरू,
हस्, thank you है। चिया भन्दै हुनुहुन्थ्यो। यो यसरी यसै के बनाउनुहुन्छ?
यो निमबाट बनेको निम काठमाडौँमा पाइँदैन होइन।
ए निम। ए निम भने त दाँत माझ्ने निम।
हजुर हजुर, यो गाईको गोबरको, यो निमको पातको,
ए ए धन्यवाद। यो कसरी छ एउटाको?
यो चाहिँ हेरी हेरी छ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ।
मलाई एउटा दिनुहोस् न त, यो धुलो दाँतका लागि काम लाग्छ होला होइन? दाँतका लागि हो के का लागि हो यो?
यो म दाँतको लागि पनि भयो, मान्छेले छानेर खानु पनि हुन्छ।
बाउ त्यसमा पैसा छ?
मसँग छ नि।
यसको 200 हो।
होइन, यता छ, यता छ, यो राखिदिउँ।
अनि यो गाईको गोबरको खरानी, गोबरबाट बनेको खरानी।
खरानी भने म यो चलान।
हजुर, यो
दाँतका लागि ठिक हुन्छ यो। 50 रुपियाँ एउटा देऊ। यो कति हो?
त्यसको 200 हो, 50 जाने सानो।
सर सुन्नुहोस् त,
यो भयो हुन्छ मलाई।
हजुर
ब्रस गर्नु,
तपाईँ उहाँसँग सम्पर्क गर्नु होला, यो यसमा अलिकति हामी पहल गरौँ है।
पहल गर्ने है त।
हुन्छ सर।
यो काठ मेरो।
सर यो चाहिँ हाम्रो तर्फबाट है हजुरलाई, यो चाहिँ यसमा रोपेर टेबलमा राख्नुभयो भने जुन मोबाइलबाट र ल्यापटपबाट रेडिएसन निक्लिन्छ नि, त्यसको 80%सम्म ब्लक गर्छ।
ओ हो, ओहो, हस् thank you,
हजुर, गाईको गोबरबाट, गुगलमै छ यो होइन। यो यसो आफ्नो बसेको टेबलमा प्लान्ट राखेर यसमै छ,
हस् thank you. Card एउटा दिनुहोस् त, यसमै छ।
ब्रस गर्दा नि हुन्छ। अब त्यसलाई चाहिँ अब के अरे छानेर खाँदा पनि हुन्छ।
पैसा देऊ त। हस् हस् thank you. अब यसलाई अलिकति बजारीकरण गर्नुपर्छ र बाहिर कुनै पनि अप्ठ्यारो पऱ्यो भने म छु है।
हजुर, हस् हस् सर।
म अहिले के भन्छ व्यापारी बचाउने अभियान हो हजुर मेरो। व्यापारी नभने देश थोडी बन्छ।
ल
हस् तपाईँ हेलो नमस्कार। तपाईँहरूको चिया पसल हो? कताको चिया ल्याउनु भएको छ?
चिया चिया
अघि हामीले खाएको पनि यहीँको चिया हो क्या? अब निस्किनु पर्ला बिस्तारै।
निस्किने। अब यो चाहिँ एउटा इम्पोर्टेन्ट छ।
तपाईँ र म यो सकेपछि कहिले जाने हो तपाईँ?
इलामको चिया कति थरी छ यो?
धेरै थरी छ, 15-20 थरी छ तपाईँको चिया।
ए
त्यो चाहिँ एक पात दुई पात अनि टुसा होइन, यसमा भेराइटी
ए मलाई गरौँ त त्यस्तै।
यो उहाँलाई एक्सप्लेन गरौँ त प्लिज प्लिज।
हाम्रो चाहिँ तपाईँको।
इलामको अस्ति म इलाम जाँदाखेरि त्यो एक्सपोर्टमा समस्या भयो भनेर मैले कुरा राखेको थिएँ नि संसदमा, थाहा पाउनुभएको थियो?
हजुर हजुर हो, मैले त्यो सुनेको थिएँ।
त्यहाँका चिया व्यवसायीहरू सबै आएर म कहाँ यो यसरी हामीलाई समस्या पार्यो भारतले। अहिले दार्जिलिङको चिया आउनु थालेपछि नेपालको चिया चाहिँ बन्द हुन लागेको रहेछ क्या तिनीहरूले।
तर फेरि यो चाहिँ हाम्रो यहाँ आउनु हजुर,
ए नमस्ते, हेलो,
हाम्रो चाहिँ तपाईँको आफ्नै त्यहाँ ल्यान्ड छ क्या।
नमस्कार दिदी, नमस्कार, के छ? हस् हस् धन्यवाद।
श्यामजी, अब हजुरलाई हाम्रो माननीयजी यहाँ हुनुहुन्छ, बडा एक्टिभ, मेरो फेभरेट।
जडीबुटी ऐन ल्याउन पर्यो। तपाईँलाई म बुँदागत भन्छु है। खाद्य जडीबुटी ऐन लिएर आएर जडीबुटीहरूलाई यसलाई वर्गीकरण गर्न पर्यो। कुन औषधि, कुन जडीबुटी औषधिलाई मात्र प्रयोग हुने हो, कुन चाहिँ खाद्य रूपमा नै प्रयोग गर्ने हो, त्यो छुट्याउने। जडीबुटी ऐन लिएर आएर मैले भने अनुसार यसलाई व्यवस्थित गरेर परिचालन गरेर यसलाई बजारीकरण गर्न सक्ने हो भने नेसनल इन्टरनेसनल दुवै रूपमा तपाईँले पहिलो 3 वर्षमा 50 अर्ब राजस्व यसले दिन्छ पहिलो 3 वर्षमा। त्यसमा 5 वर्ष जोड्नुहोस् दोस्रो फेज, दोस्रो फेजमा 1.5 खर्ब राजस्व यसले दिन्छ टोटल 8 वर्षमा है। दोस्रो 5 वर्षमा यसले अर्को 1 खर्ब थप्छ है। अनि अब त्यसमा अर्को 7 वर्ष थपिदिनुहोस्, तेस्रो फेज जम्मा 15 वर्ष भयो। जम्मा 15 वर्षमा लगभग तपाईँको 2.5 खर्बदेखि 3 खर्ब राजस्व जडीबुटीको क्षेत्रबाट आउँछ। त्यो ग्यारेन्टी आउँछ, निसङ्कोच आउँछ, ढुक्क भएर आउँछ, कुनै गफ होइन। खाद्य जडीबुटी ऐन तपाईँ जस्तो एउटा सरस्वतीले बाणीमा के, बाणी त सबै बोल्छन्, तपाईँको चाहिँ बाणीमा चाहिँ एउटा प्रखरता र बाणी चाहिँ फुरुरुरुरुरु झर्ने के, त्यो भएको मान्छेले, तपाईँ जतिको माननीय जस्तो मान्छेले खाद्य जडीबुटी ऐनको लागि बारम्बार पहल गर्नुहोस्, बारम्बार बहस गर्नुहोस्, बारम्बार ताकेता गर्नुहोस् र तपाईँलाई सहयोग गर्ने मान्छे भएनन् भने मलाई बोलाउनुहोस्।
ल नमस्कार है, नमस्कार।
हिजो
हामी जुम्ली गलैँचा बेच्छौँ, थाहा छ कि छैन?
हो
हे जुम्लाको व्यवसाय एउटा गलैँचा पनि हो नि।
हो है, ल ल,
अब हिजो कन्टेनरको कुरा गर्नुभयो, हजुर गएपछि मैले पनि कन्टेनरकै कुरा गरेँ, मैले त्यसपछि आएर उहाँसँग कन्टेनरकै कुरा गरेँ।
यो कार्पेट अब यहीँ बनाउनुहुन्छ अनि
हाम्रो यहीँ
यसलाई हामीले कसरी यसलाई चाहिँ सुरुवात गर्ने,
होइन, पहिला जस्तो थियो त्यस्तै गर्ने। एक्सपर्ट यो कार्पेटमा त हामी विश्व बजार खाएको हो नि।
हजुर।
अब कहिले खाने?
अब यी नेताहरूले बिचमा बिगारे हेर्नु, सिस्टम बिदलिदिएर
तपाईँको र हाम्रै पालामा खानु पऱ्यो क्या।
अहिले त भ्याटमा हेर्नु न, सबैमा भ्याट लाग्यो।
भ्याट होइन, यिनीहरूले के के गरे भने यहाँ सुन्नुहोस्। पहिला कुरा बाल श्रम भनेर नेपालको कार्पेट अन्त्य गर्नका लागि केही एनजिओका मान्छे आएर पहिला काम गर्ने मान्छेलाई जाहिरबाट निकाले।
हजुर,
अहिले बिचरा हिमाचलबाट ल्याएको कार्पेट इन्डियामा बेच्नुहुन्छ। जब यहाँ फ्याक्ट्री थियो क्या 2-3 वटा, कति थियो 300 जनाभन्दा बढी कर्मचारी थियो। कारण के? चन्दा मागे फेरि 2 करोड उनले दिए, फेरि 5 करोड मागे, नदिएपछि गाडीमा बम हानिदिए अनि बन्द गर्नु।
यति मेहनत गरेर यो यहाँ ल्याउनु भएको छ। एकछिन जुन उहाँले भ्याटको मात्रै कुरा निकाल्नु भएको छ, जो कुरा उहाँलाई जुन मैले हजुरसँग भेटेदेखि जुन इन्सेन्टिभको कुरा गरिरहेको छु उहाँलाई थाहा पनि छैन।
हो
यति हुँदाहुँदै त यति स्ट्रगल गरेर उहाँ यति यो ठाउँमा पुग्नु भएको छ।
हो,
अब हामीले त्यसमा सहजीकरण गरिदियौँ भने यो बजार त अटोमेटिकल्ली 5-10% त जान्छ नि हजुर,
होइन सहजीकरण यसो गर्ने, हामीले त अब के भन्छ केही गर्नु पर्दैन। पञ्चायतकालमा जुन रुल थियो कार्पेटमा त्यही ल्याएर फेरि लागू गरिदियो भने आफै भन्छ, किनभने कार्पेटमा त हामी त खतरा हो नि त संसारभरि।
नेपालको म त पुग्दैन।
छँदै छैन नि,
पहिला त धागो हाम्रो नेपालकै हुन्थ्यो नि है,
होइन है?
यस्तो छ, राडी बनाउने मात्रै नेपालको
जस्तो हाम्रो बुटोल धागो उद्योगको धागो छैन अहिले।
अहिले छैन।
त्यो धागो
ए त्यो उद्योगै बन्द भयो नि त।
उद्योगहरू सबै अहिले बन्द भएको छ।
बुटोल धागो उद्योगको धागोले बनाउने हो नि त पहिला कार्पेट।
अनि हाम्रो चाहिँ यो फेरि भेडाको उन भएको भएर अरू चला छैन।
भेडाको है, पहिला भेडाको कति राम्रो छ।
बढी चाहिँ किनभने यो
एउटाको यो कति पर्छ हजुर?
यो 18,000 पर्छ यो।
18,000 है ओरिजिनल कार्पेट। यो त 10 लाखसम्मको नि हुन्छ है, 10-15
मात्रै कति
हुन्छ नि,
हुन्छ, धेरै
लाखसम्मको हुन्छ।
बढी हुन्छ
हुन्छ यो।
खुसी लाग्यो तपाईँको मलाई कार्ड दिनुभयो, एउटा कार्ड दिनुहोस्, फेरि आएर बसौँला हजुर।
अनि हाम्रो चाहिँ कस्तो छ भने अब यो एकल महिलाहरू अनि जनजातिहरू चेपाङहरूमा काम गर्छ।
यो मेरो कार्ड राखिदिनु। कार्पेटमा त खतरा राजनीति भयो नि यो देशमा, डेन्जर,
अहिले उनमा भ्याट, सबमा
एभ्रिथिङ।
सबैमा ब्याडमा।
तपाईँको इन्सेन्टिभसम्म तपाईँ पुग्नु नै भएन, जुन मेजर कुरामा पुग्नु नै भयो।
भ्याट, अनि कसरी बनाउने?
तपाईँको बहिनीसँग मैले अघि सेयर गरेँ लास्ट टाइम पनि,
अनि हो,
ल फेरि हजुरसँग भेटौँला है हजुर है।
कुरा गरौँला तपाईँ, हामी त जोडिसक्यौँ होइन।
हजुर हजुर।
ओके ल
ज्ञानेन्द्र, यो हाम्रो टिमको तर्फबाट।
हस्, thank you.